माधवकुमार नेपाल प्रति नेता शाहीको आक्रोश, क्षमता नभएकाहरूले अरूलाई देखाएर प्रधानमन्त्रीको बार्गेनिङ गर्दै हिँडेका छन्। सरकार अल्पमतमा पर्ने डरले रोकियो मन्त्री परिषद हेरफेर। एकीकृत समाजवादीमा मच्चियो भद्रगोल, आइतबार बिदा दिने निर्णय खारेज र खारेजीको हचुवाको भरमा एमालेमा चर्किँदै विवाद। एकीकृत समाजवादीका 4 मन्त्रीको यसरी भयो थमौती। पार्टी सदस्यबाट 100 रुपियाँ उठाउन माओवादी केन्द्रको सर्कुलर आजबाट लागू, एक महिना मात्रै म्याद। एकीकृत समाजवादीका नेता चौधरीको दुखद मृत्यु, हप्तामा 2 दिन बिदा, एक महिना नपुग्दै सरकारले हटायो निर्णय। बर्दियामा गोली चल्यो, एकजनाको मृत्यु। असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु हुने, मन्त्री हेरफेर सत्ता टिकाउने धन्दा भएको नेकपा एमालेको भनाई। हटाइए वायु सेवा निगमका महाप्रबन्धक पौडेल, काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाइने। गठबन्धनमा खटपट सुरु भएपछि एकाएक माधवकुमार नेपाल र प्रचण्डको यति ठुलो निर्णय, प्रचण्डलाई प्रधानमन्त्री बनाएर देउबालाई हटाउने खेल सुरु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने असार भित्रैको निर्णय भित्रभित्रैको खुलासा। नायक तथा अभिनेता पल शाहबारे संसदमा समेत बहस, कहिले छुट्दैछन् यसबारे पनि जानकारी। एकाएक पल शाहबारे उच्च अदालतले दियो यस्तो आदेश। स्रोत नखुलेको 37 लाख नगदसहित कालीमाटीबाट एक युवक पक्राउ, प्रेमीले नै बोलाएर सामूहिक बलात्कार गरेपछि प्रहरीको फन्दामा। बलिउडका अभिनेता सलमान खान र उनका बाबु सलिम खानलाई ज्यान मार्ने धम्की, चिठीमा आयो ज्यान लिने चेतावनी, यस्तो मुसेवालाको जस्तो हालत होला याद रहोस् भन्दै आयो धम्की, सुरक्षा थ्रेट कडा। सलमान खानको अपार्टमेन्टमा हजारौंको सुरक्षाकर्मी परिचालन। हर्पिङको जंगलमा एक जोडी मृत अवस्थामा फेला, शवसँगै विषको बट्टा समेत भेटियो। के कारणले गरे आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। 16 वर्षीय किशोरीलाई बर्थडेमा बोलाएर 7 जनाले गरे सामूहिक बलात्कार, 7 जना पक्राउ। काठमाडौँको चोक चोकमा थुप्रियो फोहोर, अवरोध खुलाउन महानगरले गुहार्यो संघीय सरकार। बालेन शाहले फोहोर उठाउन नसक्ने भन्दै 16 नम्बरका ओडाले नै उठाइदिए फोहोर, बालेन शाहको बेइज्जत। अन्तत मन्त्री हुने सपना चकनाचोर, गठबन्धन सरकारले मन्त्री हेरफेर नगर्ने भएपछि मेटमणि चौधरी सहित 5 मन्त्रीको सपना चक्राचोर। एकीकृत समाजवादीमा पुरानै मन्त्री कायम हुने रामकुमारी झाँक्री र प्रेम आले उफ्रिँदै खुसी भए। तामाकोशी 5 जलवायु आयोजनाका लागि लगानी बोर्डद्वारा 16.5 अर्बको लगानी स्वीकृत। पोस्टमार्टम रिपोर्टले दिएको सुरागबाट पक्राउ परे दुर्घटना गराउने चालक। अचार बेच्ने लोहोरो प्रहार गरी श्रीमानको विवश रूपमा हत्या। वर्षाले बाटो बगाएपछि चुरा बेचेको दैनिक कष्टकर यस्तो। र 7 दिनभित्र कल सेन्टर स्थापना गर्ने बालेन शाहको अन्तिम घोषणा। बेपत्ता भएका 2 युवक जंगलमा मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे पनि सम्पूर्ण जानकारी। गण्डकी प्रदेशमा अझै 8 लाख पुस्ता पुग्न बाँकी। अब हेर्नुहोस् पुरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकार सातामा 2 दिन बिदा दिने निर्णयबाट एक महिनामै पछाडि हटेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सातामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले जानकारी दिएका छन्। असार 1 गतेबाट लागू हुने गरी आइतबारको बिदा हट्यो। उनले भने, सरकारले इन्धन खपत कम गर्न भन्दै गत जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिँदै आएको थियो। तर 2 दिन बिदाले सरकारी कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएको, बिदाको दिनमा समेत सरकारी सवारी साधन चल्दा इन्धनको खपत कम हुन नसकेको भन्दै आलोचना भइरहेको थियो। हप्तामा 2 दिन बिदा दिने निर्णय खारेजको माग गर्दै सोमबार मात्र सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिट निवेदनमाथि भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जानकारी दिएको छ। मन्त्री विनोद खतिवड़ाका अनुसार मन्त्री परिषदको बैठकले सेना र प्रहरीमा पद उन्नतिको केही निर्णय पनि गरेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मन्त्री परिषदमा पठाउने एकीकृत समाजवादीको निर्णय तत्कालका लागि थाती रहने भएको छ। एकीकृत समाजवादीका मन्त्रीको हेरफेरले अन्य दलमा पनि असर गर्ने र असन्तुष्ट बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्तारूढ गठबन्धनका नेताहरू पछाडि हटेका हुन्। बजेट पारित नभए सरकार अल्पमतमा पर्छ। बालुवाटारमा सोमबार बिहान बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा मन्त्री परिषद हेरफेर गर्ने निर्णयपछि एकीकृत समाजवादी र जनता समाजवादी पार्टीमा उत्पन्न विवादबारे छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले मन्त्री हेरफेर गर्दा अरू पार्टीमा पनि प्रभाव पर्ने भन्दै तत्कालका लागि निर्णय रोक्न एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई आग्रह गरेका थिए। देउवा र दाहालले बजेट पारित भएपछि मन्त्री परिषद हेरफेर गर्दा सरकार सुरक्षित हुने दावी गरेका छन्। त्यसपछि अध्यक्ष माधवकुमार नेपाल बजेट पारित गरेर मात्रै मन्त्री परिषद हेरफेर गर्न सहमत भएको त्यहाँ सहभागी एक नेताले बताएका छन्। मन्त्री परिषद हेरफेरकै कारण एकीकृत समाजवादीमा विवाद चर्कियो र जसपा फुट्यो भने बजेट पारित गर्न कठिन हुन्छ। ती नेताले भने त्यसकारण अहिले जोखिम नलिने भन्ने निष्कर्षपछि तत्कालको लागि मन्त्री परिषद हेरफेर रोकिएको छ। एकीकृत समाजवादीमा विवाद रहेको र जसपा फुट नजिक रहेको सूचना पाएपछि प्रधानमन्त्री देउवाले बहुमत सुरक्षित गर्न लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत सरकारमा सहभागी गराउन गृहकार्य गरिरहेका छन्। तर सत्ता गठबन्धनमा यसबारे सहमति जुटेको छैन। बजेट पारित नहुँदासम्म मन्त्री परिषद हेरफेर नहुने भएपछि जसपा पनि फुटबाट तत्कालको लागि जोगिएको छ। मन्त्री परिषद हेरफेर रोकिएपछि एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आफ्ना मन्त्रीहरूलाई बोलाएर सम्झाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आइतबार बिहान प्रधानमन्त्री देउवालाई भेटेर पार्टीको पुरानै निर्णयका आधारमा मन्त्री परिवर्तन गर्न लागेको जानकारी दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता रामनारायण चौधरीको सोमबार दुर्घटनामा मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत खडक नगरपालिका 5 स्थित खरचुया सडक खण्डमा चौधरी सवार स 10 प 4611 नम्बरको स्कुटरलाई ना 6 ख 6379 नम्बरको ट्रकले ठक्कर दिएको हो। ठक्कर दिने ट्रकका चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। सुरुङ्गा नगरपालिका निवासी 68 वर्षीय चौधरी गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीबाट सुरुङ्गा नगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार बनेका थिए। उनी पार्टीको जिल्ला कमिटी समेत सदस्य रहेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा अचार पिस्ने लोहोरो प्रहार गरे श्रीमतीले श्रीमानको हत्या गरेकी छिन्। भारतको बलरामपुर घर भई हाल घोराई उपमहानगरपालिका 14मा बस्दै आएकी 37 वर्षीय गायत्री नेपालीले 33 वर्षीय श्रीमान पङ्कज गुप्तालाई लोहोरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। श्रीमानको हत्या गरेको आरोपमा गायत्रीलाई पक्राउ गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ। श्रीमानले रक्सी खाएर आफूलाई कुटपिट गरेपछि त्यसको प्रतिकार गर्न खोज्दा श्रीमानको मृत्यु भएको गायत्रीले प्रहरी समक्ष बयान दिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार श्रीमान श्रीमती बीच पटक पटक झगडा हुने गरेको रहेछ। सोमबार बिहान विवादका क्रममा श्रीमतीले लोहोरो प्रहार गर्दा श्रीमानको मृत्यु भएको हो। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेमा 16 वर्षीय किशोरीलाई बलात्कार अभियोगमा 7 जना युवक पक्राउ परेका छन्। 17 वर्षका 2 र 16 वर्षका एक किशोर सहित 7 जनालाई आइतबार नियन्त्रणमा लिएको बाँकेका डीएसपी मधुसूदन नेउपानले जानकारी दिएका हुन्। बाँकेको बैजनाथ गाउँपालिका 8 बस्ने 23 वर्षीय राजकुमार थारू, विश्वनाथ थारू, विक्रम थारू र निराजन थारू सहित 3 जना किशोर पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले खजुरा गाउँपालिका 5 चाइना इट्टाभट्टा नजिक शङ्कास्पद रूपमा भे 3 प 3527 नम्बरको मोटरसाइकलमा ती किशोरलाई दुईजना पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा आइतबार बिहान 4 बजे फेला पारी सोधपुछ गरेको थियो। सोही क्रममा बैजनाथ गाउँपालिका 8 बस्ने 17 वर्षीय किशोरले फेसबुक मार्फत चिनजान भई जन्मदिनको उत्सव मनाउन निम्ता दिएका र सोही क्रममा बलात्कार गरेको खुल्न आएको छ। जन्मोत्सव मनाउन गएकी किशोरीलाई मदिरापान गराई बैजनाथ स्थित मान खोलाको छेउमा रहेको बङ्गुरको खोरमा बोलाई राजकुमार थारू लगायत 5 जनाले जबरजस्ती करणी गरेको खुलेको डीएसपी नेउपानले जानकारी दिएका छन्। उनका अनुसार बलात्कारपछि उनीहरूले विश्वनाथ र अर्का एक किशोरलाई ती किशोरीलाई घरसम्म पुर्याउन लगाएका थिए। किशोरीलाई घरसम्म पुर्याउने क्रममा दुईजना पक्राउ परेपछि घटनाबारे खुल्न आएको प्रहरीले जनाएको छ। 5 जना बलात्कारका अभियुक्त सहित दुईजना सहयोगीलाई पनि मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको डीएसपीले बताएका छन्। त्यसैगरी 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा ललितपुरबाट एक युवक पक्राउ परेका छन्। ललितपुर महालक्ष्मी नगरपालिका 4 इमाडोल अफर टोल बस्ने भारत घर भएका 25 वर्षीय सञ्जय कुमार शर्मालाई आइतबार दिउँसो पक्राउ गरेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिने कार्यकाल र देश नागरिकका हितमा काम गरेर बिताएको बताएका छन्। मन्त्री पदमा रहँदा देश र नागरिकका लागि अहोरात्र खटी देशको हित हुने काम गरेको छु। मलाई लाग्छ मैले काम गर्ने क्रममा विगतमा कुनै गल्ती गरेको भए पनि त्यसलाई सच्याउने मौका अहिले पाएँ। अहिले जे जति गरे जनताका पक्षमा नै काम गरे। राष्ट्रिय समाचार समितिसँगको कुराकानीमा मन्त्री प्रेम आलेले भनेका छन्। उनले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रा कामको थालनी गरेको जिकिर गर्दै अब आउने मन्त्रीलाई पनि यी राम्रा कामलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। मन्त्री आलेले पशुपति धर्मशाला र नारायणहिटी दरबार सङ्ग्रहालयमा बताससम्मको उपस्थितिलाई फिर्ता गरी सो समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको दावी गरेका छन्। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिकको सहुलियतका लागि सटल बस सञ्चालनमा ल्याएको र क्यासिनो सञ्चालनबाट सरकारलाई ठूलो रकम राजस्व तिराएको तथा नतिर्ने तारे होटललाई कारवाही गरेको उनले बताएका छन्। आफू पदमा रहँदा होस् या नरहँदा देश र नागरिककै पक्षमा काम गर्ने तथा वकालत गर्ने भएकाले आफू सधैँ देश र नागरिकको हक हितका लागि लाग्ने पनि मन्त्री आलेको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय अभिनेता सलमान खानलाई ज्यान मार्ने धम्की सहितको चिठी आएको छ। सलमान खानका बुबा सलिम खान आइतबार बिहान मर्निङ वाक जाँदा आराम गर्न बसेको बेचमा एउटा पत्र भेटेका थिए, जसमा सलमानको ज्यान मार्ने धम्की दिएको थियो। पत्रमा सलमानलाई पनि सिद्धू मुसेवाला जस्तै बनाउने उल्लेख गरिएको भारतीय सरकारी समाचार एजेन्सी पीटीआईले जनाएको छ। यो पत्रसँगै सलमानका पिता सलिमले प्रहरीमा एफआईआर दर्ता गराएका छन्। प्रहरीले एफआईआर दर्ता गरेर पत्रका विषयमा अनुसन्धान सुरु गरेको छ। बिहान 7:30 देखि 8 को बीचमा उक्त पत्र भेटेपछि उनले प्रहरीलाई खबर गरेका थिए। यसअघि पनि सलमान खानलाई ज्यान मार्ने धम्की आएको थियो। भारतको अन्तर्राज्य गिरोहका नायक भनेर चिनिने लरेन्स बिश्नोईले 5 वर्ष अघि जोधपुर स्थित अदालतमा उपस्थित भएका सलमानलाई मार्ने धम्की दिएका थिए। त्यतिबेला उनी कालो हरिण मारेको मुद्दामा अदालत पुगेका थिए। हत्या, अवैध असुली र फायरिङ लगायत घटनामा संलग्नता रहँदै आएका लरेन्स बिश्नोई अहिले जेलमा रहेका छन्। सोही समूहले सिद्धू मुसेवालाको हत्याको जिम्मा लिएको छ। गत साता पन्जाबको मानसा गाउँमा गायक तथा नेता सिद्धू मुसेवालाको हत्या भएको थियो। उनीमाथि 25-30 गोली प्रहार गरिएको थियो। त्यस लगत्तै सलमान खानलाई मार्ने धम्की आएको हो। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा एउटा चितुवा मृत अवस्थामा फेला परेको छ। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 को लुम्छामा मृत अवस्थामा चितुवा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। इलाका वन कार्यालय रेडीको टोली त्यसतर्फ जाँदै गरेको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिए। फेला परेको मृत चितुवालाई कसैले मारेको वा आफै मरेको भन्ने बारे टोली पुगेपछि मात्रै थाहा हुने सापकोटाको भनाइ छ। कसैले मारेको भएमा त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइने सापकोटाले जानकारी दिएका छन्। आफै मरेको भएमा ताजा भए छाला निकालेर खाडल खने गाडिने र धेरै दिनको रहेछ भने यसै गाडिने सापकोटाको भनाइ छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामी राखेर अनुसन्धान गर्ने आदेश दिएपछि खैलाबैला मचिएको छ। पल शाहलाई रिहा गर भन्दै माइतीघर मण्डला समेत घेराउ गरिएको छ। दिनोदिन प्रदर्शन भइरहेका छन्। निर्दोषलाई किन राखिएको र पीडित भन्नेले बालिकाले नै बोली फेरि लगतै उनलाई रिहा गर्नुको औचित्य नभएको बताइएको छ। तारिकमा रिहाईको माग गर्दै शाहले उच्च अदालत कास्कीमा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुँकी पूर्वपक्षका लागि थुनामा पठाएको आदेशलाई उच्च अदालतले सदर गरेको उच्चका उपरजिस्ट्रार विष्णु आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध शाहले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले चैत्र 10 गते छुनछेक बसपछि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख धरोटीमा रिहाको आदेश दिएको थियो। सो आदेशलाई पनि आज उच्च अदालत पोखराले सदर गरेको आचार्यले जानकारी दिएका छन्। शाहले 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। उता जिल्ला अदालतमा भएको बयानमा पीडित किशोरी र उनका बाबुले भने बयान फेरेका छन्।